दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, सेयर पनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालको राजनीतिमा उथल पुथल आउने पक्का। भित्री रूपमा प्रचण्ड, देउबा लगायत नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको मिलन भएको खुलासा। अब के माओवादी केन्द्र र नेपाली काङ्ग्रेस मिलेर सरकार गठन गर्ने तयारी गरेका छन् त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पार्टी कार्यालयमै नक्कली पीडित खडा गरेर मेरा विरुद्ध जाहेरी लेख्ने काम भएको भन्दै गृहमन्त्रीको धम्की। राष्ट्रिय स्वतन्त्र पार्टीलाई धोका दिँदा अप्ठ्यारोमा प्रचण्ड, के काङ्ग्रेसको बोली साँच्चीकै फेरिएको हो त? काङ्ग्रेसले धोका एमालेलाई दिँदैछ कि प्रचण्डलाई? यसबारे विशेष रिपोर्ट। नागरिक निर्यात गरेर कतिन्जेल धानिल देश बनाऊ, अब यसो गरौँ भन्दै कसकसले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। माओवादीको साथ पाएपछि सांसदबाटै गृहमन्त्री रमेश लेखकका धम्की नै धम्की, आखिर के के हुन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। शेखर कोइरालाको टिप्पणी, प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रष्टाचार विरुद्धको अभिव्यक्ति व्यवहारमा देखिएन। लुटतन्त्रको रक्षाका लागि सरकार र माओवादी केन्द्र मिलेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। भिजिट भिसा प्रकरणका सम्बन्धमा सरकारसँग उधारो सम्झौता हुँदैन, उधारो सम्झौता गर्ने पक्षमा नभएको डाक्टर स्वर्णिम वाग्लेको भनाई। राजनीतिक प्रभावमा रवि लामिछानेलाई दिल्ली बजार कारागार आउन नदिएको मनिष झाको भनाई। र दर्शक महानुभावहरू, गल्यो अन्तत माओवादी गृहमन्त्रीको राजीनामाको छानबिन न त राजीनामा आखिर माओवादी केन्द्रले कसरी लिँदैछ त फाइदा? यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीको कार्यशैली देखेर झस्किएका शेरबहादुर देउवाले पुष्पकमल दाहाल प्रचण्डसँग नयाँ सहमति गरेको भित्री खुलासा भएको छ। यसैबीच नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बीच नयाँ सरकार गठनको सहमति भएको बुझिएको छ। पछिल्लो राजनीतिक घटनाक्रमपछि दुवै पार्टीका शीर्ष नेताहरूबीच पटक पटक भएका छलफलहरू सफल हुँदै मिलेर सरकार बनाउने निर्णयमा पुगेको हुन सक्ने आकलन भएको छ। स्रोतका अनुसार प्रधानमन्त्रीको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नेछ भने माओवादी केन्द्रले उपप्रधानमन्त्री सहित केही महत्त्वपूर्ण मन्त्रालय पाउने कुरा बारे पनि छलफल भएको बुझिएको छ। दुवै पार्टीले देशको वर्तमान अस्थिरता अन्त्य र आर्थिक सुधारमा केन्द्रित हुने प्रतिबद्धता समेत जनाएका छन्। हिजो साँझ दुवै पार्टीको संयुक्त बैठकमा यस्तो समेत भएको बताइएको छ। राजनीतिक विश्लेषकहरूले यो गठबन्धनलाई स्थायित्वतर्फको प्रयास समेत भन्न सक्ने बताइएको छ। तर पुराना असहमति र विश्वासको सङ्कट पुनः दोहोरिने हो कि भन्ने चिन्ता पनि उब्जिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको एक्सन देखेर शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड पनि झस्किएका थिए। यता दर्शक महानुभावहरू, बारम्बार शेखर कोइरालाले पनि यो सरकार छोड्नुपर्ने बताउँदै आएका थिए। गगन कुमार थापा त अब यो सरकार ढल्नुपर्ने भनिसकेका थिए। दर्शक पनि यता भने शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार विरुद्धको आफ्नो अभिव्यक्तिलाई व्यवहारमा लागू गर्न नसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा एक आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीको म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने भनाई व्यवहार त लागू हुन नसकेको बताएका छन्। प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, त्यो बोलेर हुँदैन, कोही केही सुन्नेवाला छैन, केही एकजनाले सुन्दैन, विश्वास नै गर्दैन। अब निर्मम तरिकाले हामीले भ्रष्टाचार अन्त्य गर्न सुरु गर्नु पर्यो नि। अख्तियार कसैलाई दाम छ, त्यही केसमा कसैलाई छोडिदिएको छ, त्यसले त दण्डहीनतालाई बढुवा दिइरहेको देखियो। यसरी अब देश चल्दैन, सुशासन पटक्कै छैन उनले भने। मुलुकको आर्थिक, प्रशासनिक र अन्तर्राष्ट्रिय साख सङ्कटमा पर्दै गएको उनको भनाइ छ। उनले श्रमिकको विरुद्धमा सरकार लगातार असफल भएको पनि आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने माओवादी केन्द्रको साथ पाएपछि सांसदबाट गृहमन्त्री रमेश लेखकले धम्की नै धम्की दिएको बताइएको छ। माओवादीको विरोध रहँदासम्म रक्षात्मक साथ पाएपछि उनी आक्रामक देखिएका हुन्। भिजिट भिसाको आवरणमा मानव तस्करीमा संलग्न रहेको गम्भीर आरोप लागेका गृहमन्त्री रमेश लेखकले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको साथ पाएपछि उल्टै सांसदको रोस्टरबाट पीडितदेखि मिडियासम्मलाई धम्की दिएका छन्। शुक्रबार सांसद बैठकमा बोल्दै उनले आफूमाथि लागेका आरोपको तथ्यपरक जवाब दिनुको सट्टा उजुरी गर्ने पीडितहरूलाई उल्टै कारबाहीको चेतावनी समेत दिएका छन्। प्रमुख तीन दल नेपाली काङ्ग्रेस, एमाले र माओवादी बीच दुई दुई बुँदे सहमति भएपछि सभामुखले रासपा र राप्रपाको तीव्र विरोधको व्यवस्था गर्दै जबरजस्ती सदन चलाएर गृहमन्त्रीलाई बोल्ने समय दिएका थिए। गम्भीर आरोप लागेपछि बिहिबारसम्म रक्षात्मक देखिने गृहमन्त्री रमेश लेखक माओवादीको समर्थनपछि भने आक्रामक देखिएका हुन्। उनले भिजिट भिसाको धन्दामा आफ्नो संलग्नता नभएको भनेर बलियो तथ्य पेश गर्न सकेनन्। बरु विगतमा गृहमन्त्रीकै पालादेखि भिजिट भिसाको काम चल्दै आएको र विगतमा अन्य कर्मचारीमाथि मुद्दा दायर हुँदा कोही कोहीमाथि प्रश्न नउठेको भन्दै घटनालाई सामान्यीकरणको प्रयास गरे। सहसचिव तीर्थराज भट्टराईलाई अध्यागमनमा पठाइएको विषयमा उनले त्यसको जिम्मेवारी लिएनन्। उनलाई विगतका गृहमन्त्रीले पनि नियुक्त दिँदै आएको उदाहरण पेश गरेर आफ्नो प्रतिरक्षामा उनी उत्रिए। उनले भने, अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सहसचिव मैले अन्य कुनै मन्त्रालयबाट सरुवा गरी ल्याएका अधिकारी होइनन्। गृह मन्त्रालय अन्तर्गत कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक भई काम गरिरहेका सचिवलाई अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरेको हुँ। निज सहसचिवले यसअघि मन्त्रालयका महत्त्वपूर्ण विभाग र प्रमुख जिल्ला अधिकारीहरूका रूपमा काम गरिसक्नु भएको छ। जो मभन्दा अगाडि माननीय मन्त्रीज्यूहरूबाट खटनपटन भएको थियो, माननीयज्यूलाई थाहा नै छ होला। जबकि त्यसबेला मन्त्रालयमा करिब एक दर्जन सहसचिव जिम्मेवारीविहीन रहँदा गृहमन्त्री रमेश लेखकले विवादास्पद पृष्ठभूमिका भट्टराईलाई नै छानेर अध्यागमन जस्तो संवेदनशील कार्यालयमा पठाएका थिए। दर्शक महानुभावहरू, अन्तत भिजिट भिसाका नाममा भइरहेको मानव तस्करीका विषयमा तथ्याङ्क पूरक जवाफ र आफ्नो संलग्नता नरहेको पुष्टि गर्नुको साटो गृहमन्त्रीले प्रमुख प्रतिपक्षी माओवादीको साथ पाएपछि पीडित नयाँ पुस्ताका सांसद र मिडियालाई समेत उल्टै धम्की दिएका हुन्। मानव तस्करीको आरोप छल्न विपक्षी रासपालाई प्रति प्रश्न उठाएका छन्। नयाँ पुस्ताका सांसदहरूको अपमान गर्दै उनले धम्की दिएका छन्। हिजो म श्रम मन्त्री हुँदा वैदेशिक रोजगार ऐन बनाएको र चार चार देशसँग श्रम सम्झौता गरेको हुँ। त्यस मन्त्री परिषदका केही माननीय सदस्यहरू यही सदनको पनि सदस्य हुनुहुन्छ। केही मैले देखाएका साथीहरू कुनै स्कुलको ससानो कक्षामा पढिरहनु भएको थियो होला। यो देशमा वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने काम स्वर्गीय गिरिजा प्रसाद कोइरालाको क्याबिनेटबाट म श्रम मन्त्री हुँदा त्यो क्याबिनेटले गरेको हो। यही इतिहास पढेर जानकारी लिनुहोला भन्दै रासपालाई उनले चुनौती तथा चेतावनी दिएका छन् र धम्की दिएका हुन्। तथ्यलाई चुनौती दिँदै मिडियासँग पनि उनले आक्रोश पोखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन। मेरा विरुद्ध नियोजित ढङ्गले षड्यन्त्रपूर्वक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु भन्दै उनले मिडियालाई समेत चुनौती दिएका छन्। दर्शक महानुभावहरू, उजुरी गर्ने पीडितलाई उनले उल्टै कारबाहीको चेतावनी दिएका छन्। मलाई थाहा छ माननीय सदस्यहरू केही पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर तथाकथित नक्कली जाहेरहरू लेखेर मेरा विरुद्ध विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्नहरू भएका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाजिस र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने काममा नलाग्न म साथीहरूलाई चेतावनी दिन चाहन्छु। नक्कली पीडितहरू खडा गर्ने मानिसहरू पत्ता लगाएर कारबाही गरिनेछ भनेर समेत दर्शक महानुभावहरू उनले धम्की दिएका छन्। यसबारे के भन्नुहुन्छ?
दर्शकबिन, यसैबीच यता लोकतन्त्रको रक्षाका लागि सरकार र माओवादी मिलेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लोकतन्त्रको रक्षाका लागि सरकार र नेकपा माओवादी केन्द्रबीच समझदारी भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले 18 दिनदेखि सांसदमा नाटक मञ्च भइरहेको बताउँदै प्रमुख प्रतिपक्षी दलका नेताले वीरतापूर्वक आत्मसमर्पण गरेको भन्दै उनले बहादुरीका साथ पछाडि हटेको सुन्न पाइएको टिप्पणी गरेका छन्। 18 दिनदेखि नाटक हामीले देखिरहेका छौँ, देशले देखिरहेको छ। अहिले प्रमुख प्रतिपक्षी दलका नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको सुन्न पाइयो। वीरता र बहादुरी साथ पछाडि हटेको सुन्न पाइयो। यो हुने नै यही थियो। उनले भने उहाँले गणतन्त्रको रक्षाका लागि भन्नुभयो, गणतन्त्रको रक्षाको लागि होइन, लोकतन्त्रको रक्षाका लागि हो यो समझदारी भएको भन्ने कुरा आम जनताले बुझेको उनले बताएका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पार्टी भिजिट भिसा प्रकरणका सम्बन्धमा सरकारसँग उधारो सम्झौता गर्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। शुक्रबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपसभापति स्वर्णिम वाग्लेले यस्तो बताएका हुन्। उनले सरकार र माओवादी केन्द्रबीच भएको सहमतिमा अनुसन्धानको समय सीमा र कार्यादेश TOR समेत नभएको कारण आफूहरू सहभागी नभएको बताएका छन्। सरकारको निमित्त ठिक नभएकै कारण, नियत ठिक नभएकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्तावमाथि छलफल नगरेको उनले बताएका छन्। उनले भिजिट भिसा प्रकरणको समस्या समाधान गर्नको लागि संसदीय छानबिन आयोग वा न्यायिक आयोग गठन गर्नुपर्ने आफ्नो अडान कायमै रहेको उल्लेख गर्दै सङ्घर्ष नछाड्ने जिकिर गरेका छन्। सरकार र माओवादी केन्द्रबीच भएको सहमतिमा छानबिन गर्ने समयसीमा पनि छैन। कार्यादेश के हो, कहिले सम्पन्न गर्ने हो, यस्तो उधारो सम्झौता राष्ट्रिय स्वतन्त्र पार्टी सहमतिमा आउँदैन। हाम्रो पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ नभएको उनले बताएका छन्। सरकार भिजिट भिसाको नाममा हुने गरेको मानव तस्करीको समस्या समाधान गर्न गम्भीर नदेखिएका कारण आफूहरूले आन्दोलन कायमै राखेको उनले बताएका छन्। यसैबीच राजनीतिक प्रभावमा रवि लामिछानेलाई दिल्ली बजार कारागार आउन गृहमन्त्रीले नदिएको मनिष झाले बताएका छन्।